साथीहरू, खत्री मिक्स ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि पनि मैले चाहिँ केही बनाउन साथीहरूको चाहिँ गुनासो सुनेर चाहिँ मैले एउटा र भिडियो बनाउनु पर्ने बाध्यता भएर मैले बनाउन लागेँ। D1 visa भनेको चाहिँ के हो भन्ने कुरा है। र एउटा कुरा चाहिँ म क्षमा चाहन्छु, फेरि मैले यहाँ जब सिकर भिसाको लागि मात्रै बन्द रहेछ, D1 भिसाको लागि चाहिँ बन्द छैन, यसको लागि चाहिँ म क्षमा चाहन्छु है। मेरो गएको भिडियोमा चाहिँ मैले भनेको थिएँ है, ब्लगमा चाहिँ भनेको थिएँ D1 visa बन्द छ भनेर, तर रहेनछ। मैले निकाय सम्बन्धित निकाय समक्ष गएर सोधपुछ गर्दाखेरि D1 visa चाहिँ बन्द छैन। तर भनौँ न यहाँको लो अनुसार चाहिँ समय परिस्थितिले गर्दाखेरि, यहाँको उसले गर्दाखेरि चाहिँ कानुनले गर्दा चाहिँ अलिकति काममा चाहिँ अलिकति ढिलाचाँडो भएको छ। D1 visa भनेको चाहिँ के हो साथीहरू है? D1 visa भनेको चाहिँ तपाईँको 120 दिनको भनौँ न 4 महिनाको हुन्छ है। यसमा चाहिँ अब तपाईँको सबै थोक त्यहाँ किटानी गरेको हुन्छ र सबै थोक खुलाएको हुन्छ तपाईँको है। तपाईँले एकदम राम्रोसँग बुझेर आउनु होला है, नबुझिकन चाहिँ नआउनु होला। यसमा चाहिँ एकदम सजिलो छ, तपाईँको फ्यामिलीहरू यताउति बनाउन, एप्लाई गर्न र सबै थोक त्यसमा डिटेल सबै दिएको हुन्छ। र तपाईँको प्रोसेस भनेको चाहिँ कसै कसैको आफ्नो अब उसमा भर पर्ने कुरा हो, डकुमेन्टमा अब सायद अब यहाँको भनौँ टेबल डिसिजन पनि हुन्छ है, अब आफ्नो हो। र युरोप छिर्नु राम्रै कुरा हो, तपाईँहरू पनि छिर्नुहोस् होइन। D1 visa चाहिँ राम्रोसँग बुझ्नुहोस्। D1 visa भनेको चाहिँ त्यही हो, तपाईँको 30 देखुन तपाईँको त्यस्तै तपाईँको 90 डेज जति लाग्छ तपाईँको एप्लाई गर्नलाई चाहिँ होइन। त्यसमा प्रोसेस रहन्छ र तपाईँको 4 महिनाको चाहिँ हुन्छ त्यसमा अलरेडी है, 4 महिनाको भिसा हुन्छ। र तपाईँको एप्रुभ यहाँ आइसकेपछि बल्ल अनि तपाईँको 1 वर्षको एग्रिमेन्ट हुन्छ है। र तपाईँहरू राम्रोसँग बुझेर आउनु होला है, आउँदाखेरि चाहिँ बुझेर आउनु होला तपाईँको स्पोन्सर कस्तो छ होइन, अब त्यसले कहाँ लगेर राख्छ सकेछ। फेरि भोलि यहाँ छिराउने मात्रै र तपाईँको अनि फेरि यहाँ बिजोग बनाइदिएर छोडिदिने मात्रै भयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। पैसा छ ओके ठिक छ आउनुहोस्, टन्नै पैसा छ भने आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरू लगानी गर्न सक्नुहुन्छ, तपाईँसँग सिप छ, तपाईँसँग आफै बिजनेस गर्न सक्छु भन्ने ऊ छ भने चाहिँ आउनुहोस् है। D1 visa भनेको चाहिँ यो तपाईँलाई एउटा भनौँ न छिराउने माध्यम, तर छिराउने माध्यम मात्र होइन, तपाईँहरूलाई काम दिनु पऱ्यो। D1 भिसामा तपाईँले 17-17 लाख है, 22-22 लाख तिरेर आउनुभएको छ के भन्छ मन्दिजोमा है। मैले अब यो चाहिँ खुलाउन चाहिँ होइन, मन्दिजो भनेर एउटा खुलाएँ, त्यहाँ एउटा छ भनौँ न एजेन्ट, उहाँले चाहिँ लिएर आउनु भएको रहेछ। उहाँले चाहिँ घुसाउने काम मात्रै गर्नु, 17 लाख तिरेर हेर्नुहोस् है साथीहरू। त्यसरी आउनुहुन्छ नि तपाईँहरूको विचार है। D1 visa भनेको चाहिँ त्यस्तो हो। अहिले भर्खरै मैले पृष्ठ्याएँ तपाईँहरूलाई, भनौँ न अब व्याख्या गरेँ। D1 visa भनेर चाहिँ तपाईँको भनौँ न उनीहरूले कामको लागि 1 वर्षको सबै थोक पुरा डिटेल दिएर 4 महिनाको भिसा लागेर आउँछ है। त्यो राम्रोसँग बुझेर तपाईँले आउनुहोस्। र यहाँ आउने बित्तिकै चाहिँ पैसा चाहिँ फल्ने होइन है, गाह्रो छ पोर्तुगलमा तपाईँको पैसा कमाउनलाई। त्यसैले त म भन्छु 17-17 लाख, 18-18 लाख, कसैले 22 लाखसम्म तिरेर आउनुभएको छ, त्यत्रो पैसा तिरेर चाहिँ नआउनु होला। तपाईँहरू आफै नै अब सोच्नु होला है। अब होइन तपाईँहरूसँग पैसा छ टन्नै, तपाईँले गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ नि, ओके आउनुहोस्, नआउनुहोस् भन्दिनँ। र बेलैमा सचेत हुनुहोस्। र अलिकति अहिले प्रोसेस चाहिँ अलिकति ढिला भइरहेको छ है, यहाँको गभर्मेन्टको रुल्स चेन्ज भएको कारणले चाहिँ है। साथीहरू आउनुहोस् र आफ्नो जीवनलाई स्ट्रगल गर्नुहोस्, युरोप छिर्नुहोस्, आफ्नो जीवन समुन्नतितिर प्रगति गर्नुहोस् है। भिडियो धेरै लामो भयो, D1 भिसाको विषयमा बोल्नु भनेको भएर मैले चाहिँ थुप्रैको कमेन्ट आएको भएर चाहिँ मैले D1 visa चाहिँ के हो, कति दिन प्रोसेस लाग्छ होइन, के कस्तो, खासै त्यति पैसा लाग्ने चाहिँ होइन है यो तपाईँको है। तपाईँहरूले अब मैले यहाँ भन्न चाहिनँ, फेरि दलहरूले चाहिँ फेरि मलाई दह्रो कमेन्ट र दह्रो उ गर्न थाल्छन् है, भिडियो फेरि लामो पनि हुन्छ है। त साथीहरू राम्रोसँग बुझ्नुहोस्, त्यति धेरै साह्रो चाहिँ महँगो चाहिँ होइन है, त्यति साह्रो तिरेर चाहिँ नआउनु होला भन्न चाहन्छु। किनकि नेपालको घर जग्गा बेचेर तपाईँ आउनुहुन्छ है, अब तपाईँको महँगो ब्याजमा है, त्यहाँमाथि त्यो भाइहरूको कुरा सुन्दाखेरि 36% ब्याज, ओ my God, अब आफै सोच्नुहोस् है कस्तो हालत होला। त्यसैले विचार गरेर आउनु होला। हस् त आजलाई यति नै। मेरो भ्लगमा यस्तै भिडियोहरू म लिएर आउँछु, इन्फर्मेसनको सम्बन्धीमा होइन, भ्लगहरू लिएर आउँछु, कुनै कुनै बेला आफ्नो लाइफको पनि लिएर आउँछु। हेर्दै गर्नु होला, मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस् त आजलाई बिदा माग्छु। हस् त नमस्कार।